अस्तिदेखि स्याम्पू किन्दै ल्याउँछु किन्दै ल्याउँछु, हराएको हराएको गर्छ। अब नुहाउनको लागि स्याम्पू छैन मसँग होइन। अनि के गर्नु पर्यो भन्दाखेरि बाल तालु बनाइसकेको लगभग स्याम्पू पनि चाहिएन, साबुन पनि चाहिएन, त्यसको लागि सजिलो हुन्छ। सट्ट पानी लगायो धोयो, पैसा लागेन नि त। त्यस कारणले गर्दा स्याम्पू धेरै हराएर धेरै कुरा हराएर भनेको चाहिँ मैले बालै अब मुन्डन हान्दिनँ आँटेँ। फाइनल लुक चाहिँ मेरो यस्तो आएको छ गाइज होइन। अब यति भएपछि स्याम्पू पनि खर्च भएन। अरू चाहिँ भनेको दुबई आएर भनेको कपाल पाल्छन्, विदेश आएर यति लामो लामो बनाउँछन्। म चाहिँ भनेको विदेश आएर भनेको यस्तो टाइपको कपाल काट्छु। यतिलाई स्याम्पू भनेको धेरै लागेन नि त, यति मात्रै कपाल छ भन्दा छ, ए छ नि त कपाली।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। हजुर पनि सन्चै हुन्छ होला, म पनि अहिले सन्चै छु। अहिले चाहिँ बिहानको लगभग लगभग 5 बजिसकेको छ। म एकदमै बिहान बिहान उठेर चाहिँ निन्द्राको तालमा आजको भिडियो स्टार्ट गरिरहेको छु होइन। आज सबैजना रुममा एकदमसँगले मस्त इन्जोय गरेर सुतिराख्नु भएको छ, तर म भनेको चाहिँ पुरै निन्द्राको तालमा उठेर ड्युटी जान लागेको, ड्रेस सेस लगाइसकेको छु। अनि आज सन्डे पनि हो, त्यस कारणले गर्दा आज चाहिँ युनिफर्म नलागेको, किनभने आज अब आज साइडमा त्यस्तो ठुलो मान्छेहरू कोही पनि हुँदैन, अब हामी नै हो, हामी नै दादा भएर बस्ने हो। त्यस कारणले गर्दा अनि अस्ति अस्ति सन्डेहरू हर दिन हर दिन ड्युटीको छोडिरहेको थिएँ। अनि यो चोटि चाहिँ लाजिम ड्युटी जानु पऱ्यो, किनकि भनेको अस्ति झन्डै डे सिफ्टबाट नाइट सिफ्टमा सर्यो ड्युटी नगएर। अनि त्यस कारणले गर्दा आज चाहिँ भनेको एकदम अलार्म पनि राखेँ। अनि त्यहाँ साथीभाइहरूलाई पनि उठाऊ उठाऊ मलाई उठाउ न, म उठाउ गइनँ भने मलाई नेपाल पठाइन्छ भनेर चाहिँ टक्कसँगले म अघि नै उठिसकेको छु। अनि हाम्रो सेक्रेटरी साथी पनि आएर मलाई टक्क भनिसकेको छ, आज त ड्युटी जानै पर्छ भनेर। त्यस कारणले गर्दा म ड्युटी जानको लागि रेडी भइसकेँ। अब भनेको टक्कसँगले मैले हिजो खाना त बनाएँ, सब्जी बनाएँ, तर चामल चाहिँ अलिकति थोरै पकाएछु। भोक एकदमै ज्यादा लागेको थियो क्या, पुरै भोकले पुरै खरिएको छु। भएको सती चामल सबै ग्ल्यामग्लुम खाइसकिहालेछु। त्यसको कारणले गर्दा चामल छैन, सब्जी छैन, ए चामल छैन, चामल लिएर सँग जानुपर्ने हुन्छ। 5:15 जति भइसकेको छ, 15 मिनट त्यो काम गरेर भनेको म बाहिर निस्किनु पर्ने छ, नभए फेरि गाडी उठ्छ। सो आजको भिडियो स्टार्ट भइसकेको छ, सबैजनाले माया गरिदिनु होला, सपोर्ट गर्नु होला। अहिले चाहिँ भनेको मैले सबै मोजा सोजा सबै कुराहरू लगाइसकेँ, ब्याग स्याग पनि बोकिसकेँ। अब भनेको यहाँ निस्किनु पर्ने हुन्छ, लगभग लगभग 5:15 भइसक्यो। अनि मलाई जहिले पनि उठाउने बिउजाउने भनेको चाहिँ हाम्रो यहाँको साथी हो। लगभग लगभग भनेको ऊ राति 3 बजे ड्युटी जान्छ, रातिको बेलुकाको। त्यसपछि बिहान 3 बजे आएर चाहिँ भनेको मलाई टक्कसँगले उठाउँछ, ड्युटी जानुपर्छ भनेर एकदमसँगले जोस जाँगर देखाउँछ होइन। अहिले उसको नाइट ड्युटी छ, आज त अब मस्त सो जाए, कल त ड्युटी नै जाएगा, ठीक है, हम आएगा रात में फिर मिलेगा जाएगा। अब चाहिँ भनेको म निस्किन्छु बाहिर। यस्तै उस्तै छ, यसरी जिन्दगी चलिरहेको छ होइन। के गर्नु अब, एक्लै छु यार, कोही छैन रुममा नेपाली पनि, अनि अब कोही छैन ड्युटी जाने साथी पनि, मिल्दैन, टाइम मिल्दैन। जुत्ता सुत्ता लगाएर भनेको टक्क निस्किनु पर्ने हुन्छ, चामल लिनुपर्ने छ हल्का थोरै, अलिकति टाइम लाग्छ, त्यस्तै छ।
ल अहिले चाहिँ म भनेको टक्कसँगले मुनि आएर भनेको खाना लिनतिर आएको थिएँ। त्यो बिजी पनि रहन्छ, किनभने भनेको आज सन्डे भएको कारणले गर्दा धेरै मान्छेहरू लगभग लगभग 90% मान्छेहरू भनेको सुतिराख्नु भएको छ। अनि अलिअलि 10% मान्छेहरू मात्रै जानुभयो नि त ड्युटी। अनि त्यस्तो हुँदा भनेको पुरा खाली हो। मैले भनेको खाना भनेको एकै मिनट जाने बित्तिकै लाइन बस्नु परेन क्या। आज पहिलो नम्बरमै आयो भने त जाने बित्तिकै पहिलो नम्बर आयो, त्यो लिइसकेको छु। त्यसपछि भनेको अब बाहिर जानुपर्ने हुन्छ, लगभग लगभग 5:25 जति भइसकेको छ। बल्ल बल्ल मेरो दोस्त निस्क्यो ड्युटी उता रुमबाट, म चाहिँ दुईजना भएर टक्क हामी जान्छौँ। बस चढ्नेको यस्तो साह्रो भिड हुन्छ क्या, यी देख्न सक्नुहुन्छ, पुरै चढ्ने बेला नि यस्तै भिड, उत्रिने बेला नि यस्तै भिड। ड्युटी पनि आइसकेको छ। ड्युटी आएर भनेको एकछिन गफ गर्दा गर्दै भनेको मेरो फिङ्गर हान्ने चाहिँ बिर्सिरहेको छ। टक्कसँगले अझ म भनेको त्यहाँ दबाउँछु, हाजिर लगाउँछु। त्यसपछि भनेको आज खासै काम छैन, बस्ने घुम्ने।
ये प्यार में क्यों होता है?
ए किधर से मिला? एक दे दो हमको भी, देगा हमको एक। हाँ, लो।
खाएगा ये परोठा दुबई वाला।
कौन दिया? ड्राइवर दिया?
ड्राइवर साहब दिया है।
तुम्हारा तो पावर ऊपर तक है ना, ठीक है।
ना खाएंगा।
खाएंगे नहीं, खिलाएगा तो खाएगा, नहीं खिलाएगा तो नहीं खाएगा, ठीक है।
परोठा लो। गरम गरम है भाई।
अहिले चाहिँ म भनेको सब्जी लिनको लागि बकालातिर जाँदैछु। बकाला खुल्ला छ कि छैन गएर हेर्नुपर्ने हुन्छ। परोठा मिलेपछि अब परोठा मात्रै त खाने कुरा भएन। अनि यहाँ बकाला खुल्ला रहेछ भने टक्कसँगले सब्जी लिएर चाहिँ भनेको अर्को साथीसँग टन्नेर छ उतो परोठा झ्याम झ्याम हानिदिएपछि भनेको बिहानको ब्रेकफास्ट भइहाल्यो। अनि अब हेलमेट त्यसपछि ज्याकेट लाजिम लाउनुपर्छ, किनकि बिल्डिङको मुनि गएपछि भनेको लाएन भने फेरि फाइन परिन्छ, आफै फाइन परिन्छ। त्यहाँदेखि गेट बाहिर गेटमा त क्याबिन उति केही वास्ता हुँदैन, तर बिल्डिङभित्र छिरेपछि भनेको ज्याकेट हेलमेट सुज अनिवार्य रूपमा हुनुपर्छ। यो चाहिँ यहाँ हाम्रो कम्पनीको नियम हो। सब चाहिँ म भनेको जाँदैछु बकालातिर गाइज होइन। अहिले त घाम लागेको छैन, तर एकछिनमा चाहिँ फेरि 40 42 45सम्मको गर्मी सुरु हुन्छ। अनि फेरि लथ्रक्कै भिजिन्छ, नुहाइन्छ, फेरि सुक्छ, फेरि नुहाइन्छ। आज यस्तो गर्मी छ क्या आम्मामा, त्यहाँ मुनि मुनि बिल्डिङको मुनि मुनि होइन गएको, त्यही माथि भने घाम पुरै छेकेको छ नि त बिल्डिङले गएको, तर आउँदाखेरि भनेको यसरी ल्याप्पै पसिना हुन्छ क्या, हिँड्दैखेरि पनि गर्मीको धारो चुइन्छ। यसलाई भन्छ परदेश। अब चाहिँ हाम्रो ट्याक्कसँग सब्जी पनि यहाँ छ, परोठा मस्तसँग छ, टक्कसँग बसेर अब खाइन्छ, बिहानको नास्ता गरिन्छ, त्यसपछि भनेको काम गरिन्छ। टक्कसँगले खाना सुरु गरियो। सब्जीहरू गाजर र त्यसपछि लौकाको रहेछ, अनि परोठा स्पेसल, अलिकति नमक अलिकति नुन कम भयो जस्तो फिल भयो होइन, नमक थोडा कम है।
हाँ भाई, थोड़ा कम है नमक।
क्या तुम ज़्यादा नमक खाता है? कल भी तुमको नमक नहीं, क्या बोलता है आलू का है?
चोटी चोखी चोखा, चोखामै नमक कमै बोल रहा था, आज भी नमक कम।
चोखा कल हो जाता है।
अरे ज्यादा हो गया नमक।
अरे तुम मिलाओगे नहीं तब ना, वैसे ही परस खा लेगा तब क्या होगा?
इसीलिए ज्यादा हो गया।
ऐसे मिला के खाएगा तभी तो।
च्यापै माथिबाट हाल्थ्यो, टक्क चाहिँ एक चोबेर हानिदिने भएको, पुरै मुखै नुनिलो भयो। खाना नल्याएको पनि हुने रहेछ, किनकि भनेको चार चारवटा परोठा बजायो, सब्जी बजायो, पेट त एकदमसँगले फुल भयो होइन। मैले बिहान बिहान उठेर भनेको खाना ल्याउने भएको त अब वेस्ट हुन्छ जस्तो छ, किनकि भनेको त्यो खाइँदैन जस्तो छ, पेट पुरासँग ड्याममै भयो। अनि पानी यहाँ रहेछ तर बोतल रहन्छ, बोतल जस्तो तर अरूको छ, अरूको चलाउन मिलेन नि त, मुख गाडेर खाएको हुनसक्छ। त्यस कारणले गर्दा मैले साथीलाई भनेको माथि पेन्ट्रीमा भनेको बोतल लिन पठाएको छु। बोतल लिन अलिक टाइम लाग्यो, 10 मिनट भइसक्यो आउँदैन, तिर्खा लगाएर यहाँ पुरै डुक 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 गिरिक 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 गरिरहेको छ होइन। सो आज चाहिँ म टक्कसँगले यहाँ सुपरभाइजरको पुरै कुर्सीमा मस्तसँगले मस्ती गरिरहेको छु। आइतबार भनेको त हाम्रो मस्ती चल्छ नि त। मजा आइरहेछ साथीभाइहरू, यस्तो आनन्द फिल भइरहेछ कि बेला बेला यस्तो मसाज हान्न लाउनुपर्छ क्या हाम्रो साथीहरूलाई, अनि मात्रै यो दिमागको अलिकति भने ह्याङहरू हट्छ, टाउको दुखेकोहरू। स्वर्गमा गए जस्तो भयो यार फिल, मजा आयो मजा।
हो गया
करो और करो, तुम तो अच्छा मालिश करता है, इधर ये मालिश क्या करता है, खर्च ज़्यादा मुश्किल नहीं है।
हैं? तुम्हारा बाल उखड़ जाएगा पूरा ऐसे मारते मारते,
हम तो आज तक पूरा ये बाल हटा जाएगा, हट जाएगा।
टकला बना देगा, टकला।
हाँ, टकला टकला बनाएगा, क्योंकि बहुत बाल झर रहा है मालूम। मालिश सेंटर खोलो यार, ज्यादा पैसा कमाएगा।
हैं? तुम मालिश सेंटर खोलो बस, जाओ।
मजा आयो गाइस एकदमसँगले 5 मिनट चाहिँ मालिस खाइयो।
तुम मर्द मारो करो ना।
लगभग यति मालिस भनेको लगभग 20 दिरामको मालिस खाइयो। इतना मालिस खाएको त 20 दिराम कमाएगा।
नहीं नहीं, हमको नहीं मालिश वाला नहीं।
मजा भइरहेको मजा। आज त पुरै हाम्रो यो सब बिल्डिङहरू सब
तुम ऐसी मारो ना मेरा सर पे, देखो।
दूसरा वाला सेक्रेटरी इधर घूम रहा है, बाहर घूम रहा है। आज पूरा सेक्रेटरी पूरा इधर उधर घूम के बिता रहा है, मालूम है आएगा क्या नहीं आएगा, एकदम देखेगा। Sir ji welcome, welcome my blog.
Welcome my friend, how are you?
लाजिम लाजिम ब्लॉग बनाओ
ब्लॉग लाजिम बनाना चाहिए। आपका इंट्रोडक्शन दे दो एक बार, इंट्रोडक्शन दे दो आपका।
हाय, कैसे हैं? ठीक है।
हाँ,
संगम यादव, हाँ, संजय यादव, हिमाल यादव।
कौन से जगह से आप? हिना यादव नहीं, Himal Bhandari. I am from Nepal.
हाँ,
You कौन से जगह से आप? कौन से
हम वहाँ बांग्लादेश का, बांग्लादेश का मालूम।
बंगला का है? बंगाली लोग है ये दोनों।
हाँ।
ये सब नहीं देखा।
हम इंडिया का है, बंगाली बोलेगा।
तुम्हारा दोस्त ऐसा बोल रहा है, हम बंगला का ऐसा।
नहीं।
चाहिँ भनेको दिउँसोको मध्य घाम 12 15 20 जति भइसकेको छ। सबैजना भनेको लगभग लगभग गइसक्नुभयो। अब भनेको बिल्डिङमा सिर्फ हामी 8-10 जना सेक्रेटरी मात्रै छौँ। अनि टक्कसँगले भनेको आज भनेको चाहिँ हाम्रो सेक्रेटरी साथीहरू, सेक्रेटरी दाईहरूलाई टक्कसँग चट्टै हिरो बनाउने दिन क्या। त्यस कारणले गर्दा भनेको म बाल काट्नको लागि सबैजनाको टक्क मेसिन लिएर जाँदैछु बिल्डिङको मुनि एक ठाउँमा बसेर चाहिँ भनेको चट्टसँगले म भनेको बाल काट्न पनि आउँछ क्या मलाई। अब पहिला पनि काट्दै गयो केटाकेटीहरूको भाइहरूको सबको काटिदिन्थेँ। नआउने कुरो त खासै हिमाललाई के नै छ र। अनि त्यसपछि मेरो पनि एकदमसँगले हानिदिनु पर्यो बाल जस्तो लागिरहेको छ, किनभने अस्तिदेखि स्याम्पू किन्दै ल्याउँछु किन्दै ल्याउँछु, हराएको हराएको गर्छ। अब नुहाउनको लागि स्याम्पू छैन मसँग होइन। अनि के गर्नु पर्यो भन्दाखेरि बाल तालु बनाइसकेको लगभग स्याम्पू पनि चाहिएन, साबुन पनि चाहिएन। त्यसको गर्दा सजिलो हुन्छ, सट्ट पानी लगायो धोयो, पैसा लागेन नि त। त्यस कारणले गर्दा स्याम्पू धेरै हराएर धेरै कुरा हराएर भनेको चाहिँ मैले बालै अब मुन्डन हानिदिन आँटेको। साथीको चाहिँ भनेको टक्कसँगले दारी जुङ्गाहरू टक्क मिलिसकेको छ। अब मेरो काट्नुपर्ने हेर्नु त पसिना आएको अम्मम्मम्म। नहीं डालना है, डालना चाहिए, लाजिम डालना चाहिए। पूरा ऐसा धूप है, ऐसा धूप में बैठ के काम कर रहा है। फाइनल्ली फाइनल लुक चाहिँ मेरो यस्तो आएको छ गाइज होइन। मैले चाहिँ यो नयाँ स्टाइलको अहिले दुबईमा आएर भनेको टक्क धेरै मान्छेहरूको देखेँ क्या यो कट चाहिँ मैले धेरै मान्छे देखेँ म नि कस्तो हुँदो रहेछ भनेर आज चाहिँ यो कट हानेको छु। दामी छ नि होइन, हेर्न सक्नुहुन्छ।
अब यति भएपछि स्याम्पू पनि खर्च भएन। अरू चाहिँ भनेको दुबई आएर भनेको कपाल पाल्छन्, विदेश आएर यति लामो लामो बनाउँछन्। म चाहिँ भनेको विदेश आएर भनेको यस्तो टाइपको कपाल काट्छु। यतिलाई स्याम्पू भनेको धेरै लागेन नि त, यति मात्रै कपाल छ भन्दा छ, ए छ नि त कपाल ठ्याक्कसँगले। नुहाउन पनि सजिलो हो, सर र दुई गिलास पानी खनायो भने च्यार्लम्मै भइहाल्छ। अनि स्याम्पू पनि यति लगायो भने पुगेको। धेरै चोरी भएको भए चोरी भएको भए मलाई त वाक्कै लाग्यो। त्यस कारणले गर्दा यो बाल कट हान्दैछु, कस्तो छ कमेन्ट सबैले गर्नु होला। अहिले चाहिँ भनेको म रुम आइसकेको छु। रुम आएर भनेको टक्कसँगले यहाँ भनेको इन्डिया र इङ्ल्यान्डको फेरि ओडिआई म्याचको last of final match third series रहेछ।
हाँ,
अनि त्यसपछि भनेको इङ्ल्यान्डले भनेको यस्तो दामी टार्गेट दिएको छ कि यस्तो दामी टार्गेट दिएको छ। यता मसँग सर्त लाउने भन्दैछ उता साथी, तर मसँग अहिले पैसा ज्यादा छैन, किनकि मेरो अलरेडी पैसा सकिसकेको छ। 5 दिराम हालौँ, 5 दिराम हालौँ भन्दैछ। म हाल्ने थिएँ, पैसा भएको 100 नै हाल्ने थिएँ, तर मसँग अहिले पैसा चाहियो भन्छ होइन। त्यस कारणले गर्दा हालिनँ होइन। नभए अहिले 100 हालेर जितेर म पुरैसँगले पार्टी गरेको थिएँ। त्यस कारणले गर्दा अहिले मैले रोकेँ। 10 दिराम हाल्नु भन्दा नमान्ने अरे, उसँग पैसा छ मसँग छैन नि त। त्यस कारणले मलाई पेलो। अनि त्यस कारणले अब म नुहाइदाइ पनि गर्छु, कपाल पनि काटेको छ, त्यस कारणले हल्का नुहाइदाइ गर्छु। त्यसपछि खाना बनाऊँ कि जस्तो लाग्छ। फेरि उता साइडमा भनेको पुरा आज पर्दा लगाएको छ अरे फाइनल म्याचको लागि, मालुम है उधर अर्जेन्टिना भर्सेस स्पेन के लिए उधर ये किचन लोग का नीचे है ना, पर्दा लगाया मैच देखने के लिए।
हाँ, उधर।
उधर जाएगा 11 10:30 में उधर जाएगा। इसलिए खाना बनाउने मन लग रहा है कि नहीं लग?
हम भी चलेगा, हम भी जाएगा।
हाँ, तुम जाएगा? हाँ, हम तो जाएगा, लाजिम जाएगा। आज अर्जेन्टिना कप उठाएगा मेसी, ठीक है, दोनों मिलकर गेम देखेगा। सो अब चाहिँ म होइन चट्टसँग नुहाइदाइ गर्छु अलिकति। यो बालसाल पनि त पुरा यस्तो चिन्डु हानेको छ नि त, मुलान हानेको छ होइन, यसलाई सफा गर्नु पऱ्यो। स्याम्पू कता के छ साथीहरूको खोल्नु पर्ने हुन्छ। सो अब चाहिँ यहाँ गेमको पनि मजा लिँदै टक्कसँगले भ्लग पनि बनाउँदै आजको दिन रमाइलो तरिकाले बनाइन्छ। आँख त पुरा हमारे ऐसे, आँख त पुरा हमारे आँख त एक चौका से काम नहीं हो जाएगा मेरे भाई।
देख देख चौका।
388 का टारगेट है, मालूम है नहीं?
कुछ नहीं।
ये 200 से 250 में समझ जाएगा।
पागल हो गया क्या?
देखो बाजी लगाओ सट।
264 मारने वाला देख उधर मर खड़ा है।
ठिक ल, यस्तै हो, रमाइलो भइरहन्छ। आज भनेको सन्डे भएर सबैजनासँग भेटघाट भइरहेछ। अब अरू दिन भनेको कोही पनि हुँदैन। म आउँदा भनेको सबजना उता पनि गइरहेको हुन्छ ड्युटी 3 बजे नै, यता अब अघि सुतिरहेको हुन्छ 12 12:30 1 बजीतिर आएर। अनि त्यसपछि भनेको भेटघाट हुँदैन। यता चाचाजी हुनुहुन्छ, अब कुरै गर्ने कुरै भएन। यता नेपालीहरू भनेको अब नाइट ड्युटी गर्छ 4 बजे, यताको एउटा भाइ र त्यो माथिको एउटा भाइ गइहाल्छ। अनि हुने भनेको म एक्लै हो, एक्लै बौलाउने हो, एक्लै कराउने। त्यस कारणले गर्दा म तपाईँहरूसँग भिडियो लाजिम बनाउँछु क्या, किनकि भनेको भिडियो बनायो भने खासै एक्लोपन हराउँदैन क्या, हराउँछ। त्यस कारणले गर्दा म जहिले पनि भिडियो बनाउँछु, तपाईँहरूले सपोर्ट गरेर चाहिँ छोड्नु भएन है गाइस। म गएँ नौ धेरै गफ गऱ्यो भने एकदम लेट हुन्छ। ड्युटीबाट आएर भनेको नुहाइदिए पनि सकिसकेको छु मैले चट्टसँगले। अब चाहिँ भनेको अन्तिम अन्तिम गर्नुपर्ने हुन्छ भिडियो, धेरै लामो बनायो भने तपाईँहरूलाई पनि हेर्न बोर हुन्छ। सो बिहानदेखि मैले भिडियो खिचेँ, यताउति के के गरेँ, कपाल सपाल काटेँ। सो स्याम्पू हराएको कारणले गर्दा भनेको मैले हाल्नु पऱ्यो टक्ला, तपाईँहरूलाई थाहा नै छँदैछ। अब चाहिँ म अब खानासाना बनाउन जान्छु, यताउति गर्छु, के के गर्छु। त्यस कारणले गर्दा आजको भिडियो अब यति नै थियो। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने अनिवार्य रूपमा एक लाइक हाल्नुलाई, च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरेर हिमाल भण्डारीको च्यानलमा जोडिनु होला। So thanks for watching guys, फेरि फेरि नयाँ भिडियो लिएर आउनेछु। So thank you much.